मेरो गाउँघरको नयाँ प्रविधिको ल हेर्नुहोस् कस्तो छ मेसिन। यसले मकै छोडाइन्छ, छोडाउनलाई धेरै सजिलो हुन्छ है त। ल साथीहरू हेर्नु होला, यो नि मैले पनि फर्स्ट टाइम देखेको हो। यो चाहिँ गाउँ गाउँमा दिनुभएको रहेछ। ल हेर्नु, ल हेर्नुहोस् यस्तो छ मेसिन चाहिँ हेर्दाखेरि चाहिँ। ल हेर्नु है त, ल यसरी हालेर मकै छोडाउनु, ल घुमाएपछि फरारै निस्किन्छ। हातले छोडाउँदा त कति टाइम लाग्छ, मेसिनले चाहिँ एकैछिनमा हुन्छ। यसो गरेर छोडाउने होला है त साथीहरू, एकैछिनमा छोडाउँछ, धेरै टाइमै लाग्दैन। हातले छोडाइरहँदाखेरि कत्रो टाइम लाग्छ, त्यसमा अर्को सपोर्ट लिएर चाहिँ खोयाले छोडाउनु पर्थ्यो होइन। तर यो चाहिँ यसरी हालेर तन्काइदिएपछि यति दामीरी छोडाउँछ है त। ल हेर्नु होला है त, यो चाहिँ नयाँ प्रविधि है, गाउँमा दिएको, नेपाली सरकारले दिएको यही हो। ल सजिलो चाहिँ धेरै सजिलो हुने रहेछ। टक्क यसरी यहाँभित्र हाल्यो, अनि यसरी घुमाइदिएपछि सर्र छोडाउँदो रहेछ। हेर्नु है, ल हेर्नु, टाइम चाहिँ लाग्दैन, एकैछिनमा छोडाउँछ। सजिलो त सजिलो हुँदो रहेछ, धेरै सजिलो। सेफ्टी काम गर्नलाई नि सेफ्टी, आफ्नो शरीरलाई त्यति अप्ठ्यारो पर्दैन हातले, नत्र दुखाएर फोका उठेर कस्तो हुन्छ होइन। यस्तो गरेर सर्र मेसिनले घुमाइदिएपछि त सजिलो नि। ल हेर्नु, एकैछिनमा छोडाउँछ, छोडाउन एक मोरी मकै एकैछिनमा छोडाइयो। ल हेर्नुहोस् यस्तो सजिलो छ, सर्र हाल्यो फर्र घुमाएपछि त भइहाल्यो। ल यस्तो छ है गाउँघरमा नयाँ नयाँ प्रविधिहरू दिएको छन्, सजिलो सजिलो काम गर्नको लागि। सानोतिनोले न यसो सहयोग भएको छ नि, ठुलो गर्न त दिन त त्यस्तै नै हो नेपाल सरकारले। सानोतिनो सानोतिनो दिँदै जनतालाई हो कि हो भन्ने बनाएको छ। जे होस् यति नै हो, गाउँघरमा सुविधा दिएको छ नि नेपाल सरकारले। ल सजिलै सजिलो छ बिचरा गाउँमा यतिको गर्न पनि त हात कम दुख्छ। घुमायो छोडायो, घुमाउने अलिअलि छोडिन्छ त्यो हातले चाहिँ, यता उता छेउको चाहिँ हातले फटफट गरेपछि भइहाल्छ सजिलै नै। बाँकी चाहिँ यसरी हाल्दै घुमाउँदै हाल्दै घुमाउँदै गर्नलाई सजिलै नै छ काम चाहिँ। ल हेर्नु, यो चाहिँ काठमाडौँ लानलाई मकै मैले यसरी छोडाएको हो। ल हेर्नु, काठमाडौँ लैजानु पऱ्यो भनेर सरर मकै छोडाएर सुकाएर गाउँमा ल्याएर किनेर आटो पिठो खानुपर्छ कहिलेकाहीँ चाहिँ, स्वास्थ्यलाई राम्रो पनि हो। त्यसै कारणले मकै खाने निर्णय गरेर छोडाउँदैछु है साथीहरूले। म चाहिँ